मानव जाति पृथ्वीमा एक्लो यस्तो प्राणी हो जो हरेक प्रकारको वातावरणमा बाँचिरहन्छ। निकै चिसो ध्रुवीय क्षेत्रहरूदेखि वर्षा, वन र अत्यन्त गर्मी मरुभूमिमा पनि मान्छेले बाँच्ने तरिका खोजिहाल्छ। यो सिलसिला लामो समयदेखि चल्दै आएको छ। वैज्ञानिकहरूका अनुसार मरुभूमिमा 10 लाख वर्ष अघि पनि आदिमानव बसेका केही प्रमाणले पत्ता लगाएका छन्। मान्छेमा आफूलाई हरेक प्रकारको वातावरण अनुकूलन बनाउन सक्ने खुबी छ, जुन आधुनिक युगभन्दा धेरै पहिलेदेखि नै मानिसमा रहेको छ। नेचर जर्नलमा प्रकाशित एक अनुसन्धान रिपोर्ट अनुसार प्राचीन होमोसेपियनहरूले जीवनप्रति लचिलोपना विकास गरेका थिए। फरक फरक खालका आवासीय परिस्थितिमा खाना खोज्दै अनि घुम्दै आफ्नो जीवनशैली विकास गरे। लगभग 50,000 वर्ष अघि अफ्रिका छोड्नुभन्दा धेरै अघि नै उनीहरूमा यो खुबी विकास भइसकेको थियो। पछिल्ला मानिसद्वारा बनाइएका बस्ती र तिनमा बस्ने मानिसहरू बाँचिरहे, तर तिनीहरूभन्दा अघिका सकिए। हाम्रो सबैभन्दा ठूलो शक्ति हामी पारिस्थितिकीय प्रणालीलाई सामान्यीकरण गर्छौं। जर्मनीको जेनास्थित म्याक्स प्ल्याङ्क इन्स्टिच्युट अफ जियो एन्थ्रोपोलोजीकी विकासवादी पुरातत्वविद एलेनोर सेरी भन्छिन्। सबैभन्दा पहिले लगभग 3 लाख वर्ष पहिले मानव प्रजातिको उत्पत्ति अफ्रिकामा भएको थियो। खोजकर्ताहरूका अनुसार केही समूहले उक्त महाद्वीप बाहिर धेरै पहिला नै पाइला राखेका थिए, तर लामो समयसम्म मानव बस्तीहरू रहेका ठाउँमा भने मान्छे 50,000 वर्ष अघि मात्रै आएका थिए भनेर वर्षौं अघि भेटिएका जीवाश्मबाट थाहा हुन्छ। पहिलेका सिद्धान्तहरूमा ढुङ्गे युगका मानिसहरूले महत्त्वपूर्ण प्राविधिक विकास वा जानकारी साझा गर्ने नयाँ तरिका विकास गरेका हुन सक्छन् भन्ने विश्वास गरिएको छ। यद्यपि अनुसन्धानकर्ताहरूले यो सिद्धान्तलाई पुष्टि गर्ने कुनै प्रमाण फेला पारेका छैनन्। यस अनुसन्धानमा फरक दृष्टिकोण अपनाइएको छ, जसमा मानव लचिलोपनका विशेषताहरूमा ध्यान दिइएको छ। वैज्ञानिकहरूले धेरै पुरातात्विक स्थलहरूबाट आँकडा सङ्कलन गरेका छन्। ती ठाउँ अफ्रिकामा छन् जहाँ 1,20,000 भन्दा 14,000 वर्ष अघिसम्म मान्छेको उपस्थिति थियो। प्रत्येक स्थानको लागि अनुसन्धानकर्ताहरूले स्थानीय जलवायु मोडल बनाएका छन्, जुन उसकै जस्तो छ जब प्राचीन मानव त्यहाँ थियो। मानिसहरूले 70,000 वर्ष पहिले प्रयोग गर्न थालेका वासस्थानहरू धेरै परिवर्तन भएका छन्। यस अनुसन्धानकी सहलेखिका एमिली ह्यालेट भन्छिन्, मान्छे बढी चरमकारक र निकै चुनौतीपूर्ण वातावरणमा बसिरहेका थिए भन्ने स्पष्ट संकेत पाएका छौं। मानिसहरू लामो समयसम्म सवानाको जंगलमा बस्थे। त्यसपछि तिनीहरू 50,000 वर्ष अघि घना वर्षा वनदेखि सुक्खा मरुभूमिमा बसे। पुरातत्वविद समेत रहेकी ह्यालेटका अनुसार यसबाट मान्छेमा वातावरणप्रति लचिलोपन पैदा भयो, जसले उनीहरूलाई सफल बनायो। मान्छेको यो खुबी अद्भुत छ, तर यसको अर्थ होमोसेपियन्सहरूले मात्र यो काम गरे भन्ने होइन। बोर्डो विश्वविद्यालयका पुरातत्वविद विलियम ब्याङ्क्सको भनाइमा मान्छेको पुर्खाहरूको अन्य समूहले पनि अफ्रिका छोडेर अन्य ठाउँमा दीर्घकालीन बस्ती बसाए। तीमध्ये केही पछि गएर युरोपका नेदरल्यान्ड्स जस्ता देशहरू जस्तै विकसित भए। नयाँ अनुसन्धानले त्यतिबेला मानिसहरू किन संसारभर फैलिन तयार थिए भनेर बुझ्न मद्दत गर्नेछ। यद्यपि किन हाम्रो प्रजाति मात्र संसारमा बाँचिरहे भन्ने थाहा हुन सकेन, उनले भने। हाल संसारको कुना कुनामा फैलिएका मानव जाति एउटै प्रजातिका हुन्, जसलाई होमोसेपियन्स भनिन्छ। संसारमा रहेका अन्य सबै मानव प्रजातिहरू लोप भइसकेका छन्। होमोसेपियन्स नै किन बाँचिरहे र फैलिरहे भन्ने प्रश्नको उत्तर अझै फेला परेको छैन।